एकदम thank you भन्न चाहन्छु पहिला सुरु। खासमा यो फिल्मको अब धेरै टाइम त लिन्न म होइन। खासमा यो फिल्मको स्टार्टिङ चाहिँ आजको ठ्याक्क एक वर्ष अगाडि भएको थियो। पुस 2 गते हामीले सुटिङ गर्न गएको थियौँ अनि 20-25 दिन सुटिङ भयो। बट यो फिल्मको पोस्ट प्रोडक्सनमा चाहिँ अलिकति लम्ब्यो धेरै कारणले। यो फिल्म एकदमै अनेस्ट र हम्बल फिल्म मेकर्सहरूले बनाएको फिल्म हो होइन। एकदम लो बजेटमा हामीले चाहिँ फुल्ली हाम्रो विथ our heart नै एउटा प्रयास गरेको छौँ। हामीले कसैलाई पनि अब त्यो एकदम वाइल्ड पब्लिसिटी गर्ने न हामीसँग बजेटै थियो र न हामीसँग त्यसको लागि टाइम नै थियो। त्यही भएर हामीसँग त्यस्तो वाइल्ड पब्लिसिटी गर्ने पनि थिएन। अनि because हामी सबैजना हाम्रो फिल्म मेकर्सहरू साथीहरू चाहिँ जो यो फिल्ममा इन्भल्भ हुनुभएको थियो, because we believe in our content, हामीलाई चाहिँ के रियलाइज भयो भने why not so this होइन। अब ट्रेलर भनेको पनि एउटा फिल्मसम्म अडियन्सलाई लिएर आउने एउटा तरिका हो। त्यही अनुसार नै हामीले चाहिँ फर्स्ट 15 मिनट्स रिलिज गर्नुको कारण चाहिँ हामीलाई चाहिँ ट्रेलर भन्दा पनि अझ एक हिसाबले यसलाई एक्सटेन्डेड ट्रेलरको हिसाबमा प्रेजेन्ट गर्न लागेको छौँ। We want the audience to be completely aware of our movie होइन। लाइक हुन्छ नि अब धेरै जसो कहिलेकाहीँ अब ट्रेलर हेरेर फिल्म हेर्न जाँदाखेरि मान्छेले एउटा रिस्क लिनुपर्छ। हामीलाई चाहिँ त्यो रिस्कलाई हामीले मिनिमाइज गरिदिन खोजेको खासमा भोलि गएर चाहिँ फिल्म हेर्दा डिसपोइन्टेड नहुनुहोस्। त्यही भएर पहिले नै फिल्मको बारेमा चाहिँ अलिकति धेरै नै बुझ्यो भने तपाईँहरूलाई फिल्म हेर्न जाँदा पनि सजिलै हुन्छ र तपाईँलाई के हेर्न जान लाग्नु भएको पनि अलिकति अवेर भएर जानुहुन्छ भन्ने हिसाबले हामीले त्यो 15 मिनट्स लन्च गर्नु लागेको हो। अब खासै अरू त केही बोल्नु पर्दैन होला अहिले। Let's just watch the movie है, त्यसपछि पछि कुरा गरौँ।
हामी चलचित्र हेरे पश्चात मात्रै फ्लोर ओपन गर्नेछौँ, त्यसकारण चलचित्र नै हेर्नेछौँ। अब हामी
हुन्छ, हेलो।
कलाकार आइसक्नु भएको छ, अर्का कलाकार प्रमोद अग्रहरीज्यू, उहाँलाई पनि मैले अगाडि निम्तो गरेँ।
पहिला सुरु सबैलाई 15 मिनट राम्रो लाग्यो होला, I hope. खासमा 15 मिनट रिलिज गर्नु चाहिँ दुई तिनवटा कुरा छ त्यसमा। एउटा कुरा, तपाईँले कुनै पनि बिजनेस गर्न लाग्नुभयो भने तपाईँले आफ्नो विकनेसहरू लुकाउनुहुन्छ, स्ट्रेङ्थहरू अगाडि राख्नुहुन्छ। यो तपाईँको सबै बिजनेसमा हुने प्रिन्सिपल हो नि त यो। अब सिनेमा बनाउने भनेको पनि एउटा एक हिसाबले बिजनेस नै हो। अनि हाम्रो बिजनेसमा जो एउटा फिल्म इन्डस्ट्रीले स्ट्रेङ्थ्सहरू मान्छ नि, तपाईँको स्टार कास्ट, सङ्ग्स अनि good maker, high budget etcetera etcetera हुन्छ। त्यो चारवटै पाँचवटै कुराहरू हामीमा थिएन अनफोर्चुनेटली। बट हामीमा एउटा के विश्वास थियो भने because हामीले धेरै नै टाइम स्क्रिन प्लेमा डेडिकेट गरेको थियौँ, हामीलाई चाहिँ हाम्रो कन्टेन्ट चाहिँ स्ट्रङ छ, हाम्रो स्टोरी स्ट्रक्चर चाहिँ राम्रो छ र हामीलाई मान्छेहरूले रिभ्युज पनि राम्रो दिइरहेको थियो। जसलाई हामीले एउटा टेस्ट अडियन्स जसरी देखायो भने उनीहरूले रिभ्युज राम्रो दिइरहेको थियो। त्यही भएर हामीले चाहिँ अब फिल्म मेकिङ गरेपछि, फिल्म बनाएपछि मान्छेहरूको त्यो बनाउने मान्छेको मेन गोल के हुन्छ भने दर्शकलाई चाहिँ हलसम्म तान्ने हुन्छ। अब हाम्रोमा यो चारवटा विकनेस, हाम्रो चारवटा चिज छैन, हामी त्यसमा विक थियौँ। हाम्रो स्ट्रङ पोइन्ट के थियो भने कन्टेन्ट राम्रो थियो। त्यही भएर हामीले चाहिँ अब let's try something, experiment गरौँ होइन, सक्सेस भयो पनि भइहाल्यो, नत्र भए I was able to bear that risk। त्यही भएर मैले चाहिँ गरेको। त फिल्म त थिएटरमै हेर्न आउनुपर्छ। हाम्रो एउटा अहिले नन अफिसियल तरिकाले अनाउन्स पनि गरिदिइहाल्छु। हाम्रो एउटा चाहिँ जनवरी 2मा चाहिँ हाम्रो एउटा सानो च्यारिटी सो पनि छ। त्यसमा हामीले चाहिँ प्रिमियर पनि गर्न लागेको छ मुभी थिएटरमा आउनुभन्दा अगाडि। सो बेसिकली 16 वर्षदेखि 40 वर्षको नेपालमा हुने अर्बन क्राउडहरू, चितवन, काठमाडौँ, पोखरा, यिनीहरू हुन्छ नि अलिकति मल्टिप्लेक्सहरूमा हेर्ने मान्छेहरूको लागि नै भनेर बनायो। तर I think जसले हेरे पनि मन पराइदिनुहुन्छ होला चलचित्र। त्यस्तो कन्टेन्ट चाहिँ स्पेसिफिक छैन, बट त्यो अब हुन्छ नि मेकिङहरू चाहिँ अलिकति स्पेसिफिक छ, जुन चाहिँ अब हाम्रो नर्मल नेपाली अडियन्सले सुरुमै चाहिँ अलिकति इङ्गेज हुनुहुन्न कि जस्तो लाग्छ मलाई। I don't know, मलाई त्यो थाहा छैन।
यो पछिल्लो पटक बलिउडमा सिङ्गम चलचित्र पनि एउटा बाबाजीको अलिकति कथा त्यसमा भित्री कुराहरू बाहिर आउने शीर्षकमा बनाइएको थियो। यो पनि त्यसैसित कुनै प्रभावित भएको जस्तो देखिन्छ कि देखिन्छ?
यो फिल्म खासमा स्क्रिन प्ले लेख्दाखेरि त दुई तिनवटा फिल्मको एडप्टेसन भने इन्फ्लुएन्स चाहिँ छ, तर अब यहीबाट तपाईँले अब त्यो चोर्नी चार्ने काम हामी गर्दैन, हामी एकदम अनेस्टली काम गरेको यसमा, नत्र भए 15 मिनट देखाउनु पनि हामीलाई आवश्यकता थिएन नि। त्यही भएर त्यस्तो खासै कहीँ मिल्ने छैन होला त्यसमा।
तपाईँ डराइराख्नु भएको हो, चलचित्र चोरेको छुइनँ भनेर देखाउन खोजिराख्नु भएको।
होइन, हाम्रो फर्स्टमा इनिसियल प्राय पत्रकारहरूको प्राय अब त्यो पनि एउटा क्वेसन निक्लिन्छ नि त, तपाईँ कहीँबाट लिनु भएको या चाहिँ इन्सपायर हुनुभएको भन्ने क्वेसन आउँछ नि त। त्यसैको लागि मैले खासै यो फिल्म it's मेरो आफ्नै क्रिएसन हो भनौँ न, मेरो बाबामा चाहिँ।
मेरो एउटा क्वेसन है, जस्तो फिल्मको स्ट्रेन्थ पोइन्टहरू तपाईँ कन्टेन्ट भन्नुभयो, स्क्रिप्ट राइटरलाई चाहिँ सोध्न चाहन्छु, के छ त्यस्तो स्क्रिन प्ले बलियो छ अथवा स्टोरी बलियो छ, के छ?
म पनि स्क्रिन राइटर हो, तर मसँग उहाँले नै काम गर्नु, उहाँले एन्सर गर्नुहुन्छ।
धन्यवाद सबलाई। पहिला मेरी क्रिसमस है। अनि के अरे भर्खर म पहिला तपाईँको सुशील सर, तपाईँको उत्तर भन्दा उहाँको उत्तर दिन चाहन्छु है। तपाईँको नाम के हो?
रतन चन्द, नियात्रा टिभी।
हाम्रो रतन सरको होइन। जस्तो तपाईँले बाबाजीको सिङ्गमसँग जोड्नु भएको थियो होइन, किनभने हामीले बाबाजीको मल्टिपल भेरिएसनको स्टोरीहरू पढाए पनि छौँ, हेरे पनि छौँ कि। त्यसले तपाईँले एक्ज्याक्टली सिङ्गमलाई नै हामीले टार्गेट गर्नु चाहिँ तपाईँको त्यो रङ क्वेसन भइरहेको छ होइन। किनभने बाबाजीहरूको धेरै प्रकारको कथा छ। तपाईँ इन्डियामा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, बाबाजीको different kind of story variation छ कि, त्यो मध्ये कुनै एउटा हो।
मैले
तर तपाईँले डाइरेक्ट सिङ्गमलाई टार्गेट गर्नु भनेको चाहिँ तपाईँले सिङ्गम बाहेक अरू बाबाको सिनेमा हेर्नु भएको जस्तो कुरा भयो होइन, त्यो पनि धेरै हुन्छ। तर कस्तो भने अर्को मेन कुरा भनेको चाहिँ कन्टेन्ट बलियो भन्दा पनि सुशील सरको उत्तरमा आएँ, मैले छोडेँ हजुरलाई। कन्टेन्ट भन्दा पनि कस्तो भने एउटा यो बाबाजीको कथामा हामीले भने बेस मात्र बाबाजी होइन कि, एउटा क्यारेक्टर हो त्यो पोर्ट्रेट गरेको हामीले जुन क्यारेक्टर मात्र लिएको हो, तर क्यारेक्टरसँग इङ्गेज हुने कुराहरू जति हुन्छ नि, एउटा बाबा एउटा बेरोजगार मान्छेसँग के के कुरा इङ्गेज भएर आउँछ, कनेक्सन पोइन्ट त्यति मात्र हो हामीले गर्न खोजेको चाहिँ। मेन भनेको दुईजना मिलेर लेखिरहेको छौँ होइन, स्टोरी चाहिँ उहाँको स्क्रिन प्लेमा हामी दुईजनाकै छौँ। तर विशेष भनेको एउटा विशुद्ध कमेडी सिनेमा बनाउने प्रयास हो हाम्रो। अनि मेन अहिले विश्वभर चलिरहेको चाहिँ पोर्टेबल र अलिक पकेट सिनेमा भन्नेको थ्योरीलाई चाहिँ हामीले लो बजेटमा काम गर्न खोजेर चाहिँ यो एक्सपेरिमेन्टल भन्दा हुन्छ कि पहिला चाहिँ। त्यसले गर्दाखेरि एउटा सानो बजेटमा मिनिमल क्रु मिनिमल टिम बनेर यो आकर्षक एउटा नयाँ प्रस्तुति पस्किन खोजे हो होइन। त्यसको लागि अब बाँकी भनेको त सिनेमा पोस्ट बिचमा सिनेमाहरूमा आइहाल्छ, त्यसपछि तपाईँहरूले उत्तर दिन सक्नुहुन्छ।
चलचित्र तपाईँले कमेडी भन्नुभयो, स्क्रिप्ट प्लेनमा गर्दाखेरि जुन किसिमको अभिनय बाल युवा हिरो हिरोइनहरूले गर्नुभएको छ होइन, त्यसमा त त्यो कमेडीको कुनै त्यस्तो प्राय छाप देखिँदैन नि, अलिकति सस्पेन्स टाइपको बनाउनु भएको छ।
होइन, यो त 15 मिनट हो नि त होइन, 15 मिनट हो नि त, तपाईँ 15 मिनटमा सबै थोक आउँदैन नि त होइन। त्यसले अलिक हाम्रो स्टार्टिङमा विप्लव सरले भनिसक्नु भएको थियो, अलिक एक्सटेन्डेड ट्रेलर मात्र हो कि यो, बाँकी त पोस्ट बिचमा आइहाल्छ नि अरू त, अहिले सबै देखायो भने त के मजा आएर, त्यही हो क्या है।
एउटा चिज थपिदिन्छु है, तपाईँले कमेडी, तपाईँले अलिकति कमेडी देखिन भन्नुभयो होइन, त्यो भनेको सायद हाम्रो नेपाली अडियन्सहरूको कमेडीको रेन्ज नै नपुगेको हो कि, किनभने कमेडी भन्नाले त संसारभरि कस्तो कस्तो कमेडीको मुभिजहरू बन्छ नि त होइन। अब हाम्रोमा चाहिँ स्पेसिफिकली एउटै टाइपको कमेडी मात्रै बन्न थाल्यो होइन, जुन चाहिँ हाम्रो पहिलेदेखि त्यो टेलिभिजनमा काम गरिरहेको दाईहरूले बनाउन थाल्नुभयो, छक्का पन्जा, शत्रु गते यिनीहरू बनाउन थाल्नुभयो। हाम्रो जस्ट एउटा स्पेसिफिक कमेडीमा मात्रै हाम्रो ध्यान गएको छ अहिलेसम्म। तर जात्रा पनि त कमेडी हो, तपाईँको 2 रुपियाँ पनि त कमेडी हो होइन। त्यतातिरको चाहिँ हाम्रो डेभलप भएको छैन, त्यसलाई एक्सपेरिमेन्ट गरेर हामीले चाहिँ त्यो कमेडीलाई भयो।
मलाई चाहिँ दुई तिनवटा कुरा, उहाँले ताली बजेन भन्नुभयो सुरुमा, सबैलाई अझै हेर्न मन थियो सिनेमा कहाँबाट ताली बज्छ त, त्यो इङ्गेज स्क्रिन होइन। अनि अर्को कुरा चाहिँ उहाँले भन्नुभयो कमेडीलाई हामी कसरी बुझ्ने कुरासँग चाहिँ हामीले अहिलेको समयमा खेपेको नियति र हाम्रो मानसिकतामाथि घुमेको कुराहरू छ यो। किनभने तपाईँले केही नियति खेप्नुभयो, थुप्रै कुराहरू नमिलेर, तालमेल नमिलेर, तपाईँ र मेरो मिल्दैन, तपाईँ र अर्को वस्तुसँग मिल्दैन, तपाईँको एनिमलसँग मिल्दैन, क्यारेक्टर क्यारेक्टरको मिल्दैन, अनि त्यहाँ हास्यास्पद स्थिति बन्छ अरूको लागि, अरूको दुःखमा मान्छे हाँस्छन् होइन। सो यी कुराहरूसँग छ। अघि बाबाजीको कुरासँग चाहिँ as an actor it was very difficult to find myself and character. मैले रेफरेन्स चाहिँ के अरे जेल परेका एकजना त्यस्ता रामदेव बाबा पनि के हुन् थाहा छैन, राम रहीम होइन, थुप्रै जेल परेका बाबाहरूको रेफरेन्स लिन कोसिस गरेँ एज एन एक्टर मैले रिसर्च गर्दाखेरि, तर कहीँ पनि मैले त्यो स्क्रिप्टमा लेखिएकोसँग तालमेल भेटिनँ र मैले आफूलाई ट्रान्सफर्म गर्न सकिनँ, एसोसिएट गर्न पाइनँ।
राम राम।
जब फोटोसुट गराउनु भयो 2 दिन अगाडि, त्यसपछि मैले मैमा त्यो चरित्र देखेँ। मानिसभित्र यति धेरै डाइनामिक त्यो स्वभाव, थट, डिजायर, यो सबै चिज हुँदो रहेछ र ममा पनि त्यो देखेर मैले ट्रान्सफर्म हुन पाएँ। सो that was interesting. कतैबाट इन्फ्लुएन्स भन्दा पनि मेरो लागि चाहिँ त्यो स्रोत थियो।
हजुर के भनिदिनु पर्यो मैले?
इन्सपेक्टर साहबको जाओस् नि त अलि।
प्रमाण भेटियोस् सडाइदिन्छु। हजुर म के भनिदिउँ ल प्लिज।
सुटिङ अवधिभर कस्तो रह्यो भनेर नयाँ के पाउनुभयो भन्नु अब त्यसमा, किनभने धेरै
जाडोको टाइममा हामीले सुटिङ गऱ्यौँ, रमाइलो थियो। सबैजना सानो एउटा टिम क्रु लिएर हामीले काम गऱ्यौँ होइन, र रिजल्ट तपाईँहरूको अगाडि छ। र बाँकी फिल्म पुस 20 गते रिलिज हुँदैछ। हो, यहाँ सबैलाई रमाइलो हुनेवाला छ। धन्यवाद।
नायक
ल नमस्ते सबैजनालाई। फर्स्टली त तपाईँहरू यहाँ आज हाम्रो यो जय श्रीरामको प्रेस मिटमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो केही सोध्नु छ? अनि साँच्चै तपाईँहरूले 15 मिनट हेर्नुभयो, कस्तो लाग्यो? खै त कोही भन्नुहुन्न।
गजब लाग्यो, ताली हाल्नु न।
हस्, thank you. जस हामीले चाहिँ अब एउटा एक्सपेरिमेन्ट पनि गर्नुभएको छ हाम्रो डाइरेक्टर दाइले होइन। सो होपफुली अब तपाईँहरूले कस्तो लागेको छ यो मुभीको, जस अब हाम्रो मेन प्रमोसनको मेन बुस्टिङ सोर्स भनेको नै हजुरहरू हो, मिडिया होइन। सो हामी एकदमै आशावादी छौँ हजुरहरूप्रति। सो के क्वेसन छ भने?
गाउँले केटाको के लाग्छ तपाईँलाई त्यसमा सुट गरिरहेछ?
हजुर हजुर, त्यो चाहिँ मेनली त अब एक्ट गर्दाखेरि अब डाइरेक्टर दाइले ओके भन्दाखेरि चाहिँ सुट भयो जस्तो लाग्छ होइन, टेकहरू लिँदाखेरि। अनि मेनली त अब अडियन्सले पनि भनिदिनु पर्ने कुरा हो यो चाहिँ होइन।
तपाईँ जति गोरो देखिनु भएको छ नि चलचित्रमा, त्यति कालो तपाईँको खुट्टा देखिरहेको रहेछ क्या त्यहाँ।
अब हजुर,
यहाँ होइन, त्यो सुटिङको क्रममा होइन।
ए सुटमा, ए त्यो चाहिँ खै के हो।
अनि अभिनयको कुरामा पनि तपाईँ एकदम इनोसेन्ट देखिनु भएको छ, त्यसले गर्दाखेरि त्यसको अलिकति अनुभव भनिदिनुहोस् न।
हजुर हजुर हजुर, thank you. त्यही जोस् अब के भयो,
जस्ट फन गरेँ कि
जस अर्को मुभीमा चाहिँ अब खुट्टा पनि मेकअप गर्नु पऱ्यो। त्यही अब मेनली त अब यो क्यारेक्टर गर्नको लागि अब कतिको गर्न सफल भयो त्यो त अब अडियन्सहरूले नै हेरेर भनिदिनुहुन्छ पुरै मुभी हेरेर होइन। तर पनि पर्सनली मलाई चाहिँ यो क्यारेक्टर गर्नको लागि चाहिँ सुरुमा स्क्रिप्ट पढ्दा चाहिँ धेरै नै गाह्रो हुन्छ जस्तो लागेको थियो। तर अब मेन त अब डाइरेक्टर दाइले जसरी यो क्यारेक्टरको बारेमा भन्नुभयो, अनि प्लस हामीलाई पर्सनली नै राजन सरले हामीलाई वर्कसप गराउनु भएको थियो यो क्यारेक्टरको बारेमा होइन। त्यही कुराहरूले अनि एज अ होल सबै मेरो को एक्टर्सहरू अनि एज अ होल सबै टिमहरूको जुन सपोर्टले पनि अलिक हेल्पफुल भयो कि यो क्यारेक्टर गर्न जस्तो लाग्छ।
नायिकाजी
जीविका,
Thank you.
thank you.
नमस्ते सबैजनालाई। खै त नमस्तेको रिप्लाई नै आएन त।
नमस्ते। नमस्ते।
अब भन्ने कुरा त उहाँहरू सबैजनाले भनिसक्नुभयो होइन, त्यो बाहेक केही छ भने सोध्नु होला।
दाईहरू हुनुहुन्छ नि, प्लिज सोधिहाल्नुहुन्छ कि।
केही प्रश्न छ भने सोध्नु होला हाम्रो नायिकाज्यूलाई।
फिल्ममा कि रियलमा? फिल्ममा त अब फर्स्ट सिनदेखि नै दुःख पाएको छ होइन, अब रियलको चाहिँ कुरा नगर्नु होला। अमृतलाई?
ए हजुर हजुर, यस डिटेलमा त देखिएन स्क्रिनमा, तर टोइलेटै गरिरहेको थिएँ होला। त्यसको लागि चाहिँ पुरै मुभी हेर्नुपर्छ
खुला दिशामुक्त क्षेत्र रहेछन्, कारबाहीमा पर्नुहुन्छ।
है। त्यही नेक्स्ट टाइम स्क्रिप्टमा याद गर्नुपर्छ त्यस्तो कुराहरू पनि। तर अब त्यही हो, अभर परेको बेलामा होइन त्यो क्यारेक्टरको सोचले जति जहाँसम्म भ्याउने हो त्यति नै गर्ने हो नि त त्यसले, होइन? हजुर, त्यही भएर पनि त्यति नै गर्यो होला जस्तो लाग्यो।
म मित्र दाईलाई सोध्न चाहन्छु। मित्र दाईलाई
Thank you.
दाइले धेरै राम्रो राम्रो चलचित्रहरू सम्पादन पनि गर्नुभएको छ, अवार्ड पनि पाइराख्नु भएको छ। यसमा त तपाईँले सम्पादन गर्दा गर्दै निर्माता पनि बनिदिनु भयो। के देख्नुभयो खास त्यसरी निर्माता बन्नुको पछाडि के छ?
Thank you, सबैलाई नमस्ते। म र विप्लव उहाँसँग चाहिँ मेरो चिनजान अहिलेदेखि होइन कि आजभन्दा 10 वर्ष अगाडिदेखिबाट चिनजान हो। अनि पहिलेदेखिबाट उसले चाहिँ बाहिर फिल्म मेकिङ पढ्दैखेरिदेखि चाहिँ अनि दाइ मिलेर कोलाबरेट भएर काम गर्नुपर्छ, काम गर्नुपर्छ भन्थ्यो। अनि पछिल्लोचोटि उसले पढाइ सकाएर यहाँ नेपाल आइसकेपछि अनि दाइ मैले एउटा मुभी गर्न खोजिरहेको छु, के छ सपोर्ट गर्नुपर्छ दाइ भनेर भन्नुभयो। अनि मैले ल भइहाल्छ नि यार, तिमी अब पढेर आएछौ, अब तिमीलाई चाहिँ अब मैले जति सक्दो म सपोर्ट गर्छु भनेर भनेको थिएँ। अनि अर्को कुरा हामी एकदम ठुलो बजेट पनि थिएन हामीसँग फिल्म बनाउने, अनि सानो बजेटमा चाहिँ गर्ने दाइ सानो टिम भएर अनि कथा यस्तो छ भनेर चाहिँ गर्दाखेरि पहिलादेखिको रिलेसन अनि त्यसपछि हाम्रो टिम एउटा टिम सेट भएको भएर चाहिँ म जोइन भएको हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भने सबैलाई, अहिले विप्लव उप्रेती अहिले जय श्रीराम लिएर आएको छ, यस्तै अरू नयाँ नयाँ डिरेक्टरहरू पनि आउनुहुन्छ, पक्कै आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, हामीले मनैदेखिबाट सपोर्ट गर्नुपर्छ, जस्तो कि पत्रकारदेखिबाट सोसियल मिडियादेखि सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यही सपोर्ट मैले एउटा चाहिँ विप्लव उप्रेतीलाई मैले अनेस्टली सपोर्ट गरेको हो। त्यो कुरा चाहिँ मलाई सँगै उसलाई पनि धेरै थाहा छ।
थपिहाल्छु दाइ अलिकति। यो जय श्रीराम चलचित्र तपाईँले सम्पादन गरिरहँदाखेरि आफ्नो तर्फबाट मूल्याङ्कन गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब मैले त मूल्याङ्कन अब कसरी गर्ने, मैले आफूले गरेको प्रोजेक्टहरू त मलाई सबै राम्रो लाग्छ, किनकि आफूले गरेको मेहनत हो।
निष्पक्ष।
जस्तो कि मैले अहिलेसम्म गरेको अब जात्रादेखि शत्रुगतिदेखिबाट सबै मलाई आफ्नो कामलाई म इन्जोय गरेर नै काम गर्छु। त अनि जय श्रीराममा चाहिँ कस्तो भने पहिल्यैदेखि अझ स्क्रिप्टदेखिबाटै थिएँ उसँग, अनि दाइ यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्थ्यो। कति बजेटको कारणले गर्दा हामीले चाहिँ भनौँ है, हामीले एकदमै अनेस्टली भन्दाखेरि अन्डर 30 लाखमा चाहिँ हामीले प्रोजेक्ट सकाएको हो होइन। यति सानो पैसामा हामीले चाहिँ के गर्न सकिन्छ, किनकि पैसाले मात्रै पनि चाहिँ हामीले देखाएका छौँ करोडौँ करोडमा फिल्म बनेकोहरू पनि चाहिँ दर्शकलाई चाहिँ चित्त नबुझेको स्थिति छ। हामीलाई 30 लाखमा हामीले फिल्म बनायौँ, हामीलाई चाहिँ करोडौँ कमाउँ भन्ने पनि छैन। कमसेकम एटलिस्ट यिनीहरूले चाहिँ ट्राई गरेछ, एउटा टिम भएर गर्दाखेरि चाहिँ यतिकोसम्म बन्छ भन्ने कुरा एउटा प्रुफ पनि होस् भन्ने एउटा हाम्रो उद्देश्य हो।
हामी।
हो, म चाहिँ ढिलो आएँ होइन। त्यही हो, जय श्रीराम पुस 20बाट लाग्दैछ। अस्ति भर्खर श्री श्री सम्पत्ति लागेको थियो, श्री श्री लागिरहेछ मलाई होइन। त्यो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि जाडो महिनामा सुटिङ भएको थियो। त्योभन्दा अगाडि हामीले धेरै नै वर्कसप गरेका थियौँ होइन। हामीले विप्लवजीकै घरमा बसेर अमृतमा हामी सबैजना बसेर दिनरात मिहिनेत गरेका थियौँ। त्यसपछि फ्लोरमा गएको रमाइलो भएको थियो, एकदमै जाडो भएको थियो, काम गर्न मजा आयो विप्लवजीसँग। एभ्री डिटेलमा उहाँले चाहिँ नि हामीलाई गाइड गर्नुहुन्थ्यो, यस्तो गर्नु उस्तो गर्नु भनेर। सो राजन दाई, प्रमोदजी, अमृत, जेबिका सबैजनासँग एकदमै रमाइलो भएको थियो काम गर्नलाई। त्यही हो।
मैले पारे होइन त्यो चाहिँ, मैले त खासमा हाम्रो यो डेट त भदौमै भइसकेको थियो, त्यो मैले पारे होइन, त्यो मलाई गर्ने क्वेसन होइन होला सायद। डिस्ट्रिब्युटर।
अहिलेसम्म चाहिँ जति पनि सिनेमाहरू गरियो अथवा हेरियो त्यसको प्रोपर स्ट्रक्चरमा बसेको थिएन कि उहाँले एउटा यस्तो राम्रोसँग स्ट्रक्चरमा बसाएर त्यसको स्क्रिन प्ले र त्यो आइडिया सुनाउँदैदेखि एकदमै इम्प्रेस भएको थिएँ म। र उहाँ यति क्लियर हुनुहुन्थ्यो कि डिरेक्टर विथ एक्टर होइन, एक्टरहरूलाई कसरी डिरेक्ट गर्नेदेखि लिएर मेरो सिनेमाटोग्राफी प्रोस्पेक्टिस के हुन्छ, सर्ट डिजाइन के हुन्छ, एकदम सबै क्लिन भएकोले एकदमै इन्जोय पनि भयो, रमाइलो भयो। अनि हामीले चाहिँ यसरी मिलेर काम गऱ्यौँ। अनि यो चाहिँ एउटा इक्जाम्पल पनि हुन्छ, किनभने हामीले सिनेमालाई बजेटले मात्रै चाहिँ डिटरमाइन गरिँदैन, र थोरै बजेटमा पनि राम्रो सिनेमा र राम्रो आफ्नो चाहिँ कथा पोर्ट्रे गर्न सकिन्छ भन्ने चाहिँ एउटा इक्जाम्पल हुन्छ जस्तो मलाई लाग्छ यो सिनेमा। अरू त्यति धन्यवाद।